सही हो। Guys, welcome back to my channel MAGRG। म गुरुङ र दिनको सुरुवात भइसकेको छ। आज चाहिँ हामी सुरुमा चाहिँ यातायात जान्छौँ, त्यहाँपछि हेरौँ दिनको सुरुवात कस्तो हुन्छ। किनकि जिबर्का जान लाग्यो, अस्ति च्याक्स हानिदिएको थियो मेरो एउटा बाइकलाई, मेरो मात्र होइन टन्नै केटाहरूको च्याक्स हानिदिएको छ। के रहेछ त नि भनेर बुझ्न जाम अब त। अहिले चाहिँ हामी चाहिँ यता आइपुग्यो। यहाँ चाहिँ स्थिति बिजोग छ यार, बाहिरै कुराइदियो भोसडीको सबलाई। ओ my God, बाढी पीडित। हामी एकछिन त्यहाँ चुतिया सुनेर आइहाल्यौँ। म खासै लामो बेरसम्म बस्नु त्यहाँ, म चाहिँ भित्र छिर्न पनि दिएन कि त्यहाँ। अनि कुरा अनुसार चाहिँ त्यहाँ खै प्रेस सेस के के अनि त्यो मिस्त्री सिस्त्री बोलाएर खै के के गरेको, तर हामीलाई चाहिँ छिर्न दिएन। त्यही भएर झ्याउ भयो भने थाहै भएन किन समातेको भनेर। तिमीलाई थाहा छैन किन समातेको भनेर टेन्सन दिइरहेको छ बिना फोकटमा। मान्छेहरू आवेशमा आइरहेको थियो अलिअलि, त्यस्तो साह्रो आवेशमा त आएको थिएन। अनि म चाहिँ फेरि त्यहाँ काम नपाएपछि त्यहाँ के बसिराख्नु त नि, म चाहिँ छिर्नै नदिएपछि भनेर घर आएँ। भात खानुपर्छ म चाहिँ। बाइक पनि भित्रै छ। अनि त छिरिस् कि छिरेनस् बिहान?
आज दिन्छु भने हो कि आइतबार।
हो र, तँलाई के भन्थ्यो?
म गएन, अब जाने।
हो।
डिबी अब अन्य एउटा अनि नम्बर प्लेट लिएर जानु पर्यो।
दा के खाने? ए ल हुन्छ, लगडा भात आयो, अब भात खाएर बस्ने। म चाहिँ को जान्छ यातायात त? लगडा भात सात खाइयो क्यारे। अब चाहिँ दाँत बनाउनु जानुपर्ने हुनेछ। अनि बाइक चाहिँ अहिले उसमा लिन जान्छु। बाइक चाहिँ बल्ल दिन सुरु गर्यो रे, तर म चाहिँ भरे जान्छु। आज दादा हिरो हुन छ। अनि प्लस आज दादाको चाहिँ अहिले पछि भन्छ आज खास के काम थियो, तर के भयो अहिले भन्छु म। तर आजको कुरा चाहिँ आरएक्स चाहिँ हेरेर यसको चाहिँ हल्का पेट्रोलको प्रब्लम आयो, पेट्रोल राम्रोसँग पास भएन। सो हामी चाहिँ सिजीमै जान्छौँ दाँत बनाउन। अगडा हामी आइपुग्यो अनाज्ञामा। यहाँ त्यस्तो मोडिफाई हाने चाहिँ छेउमा त के हो यस्तो रेस्टुरेन्ट सेस्टुरेन्ट पनि बनाएको छ त।
हजुर। ए अँ, त्यो त यही भयो। कतै कोपे हो?
लोडा लसुन जस्तो दाँत हल्का फुल्का, हल्का फुल्का होइन धेरै नै किराले खाथ्यो। अनि मेरो पहिल्यै पनि उस गरेको थियो कि के भन्छ त्यसलाई, भरेको थियो। अनि अहिले फेरि भरेको जति सबै निक्लेर फेरि भर्दै थियो कि, अनि त्यो भएर भरिसकेको छ। अनि प्लस यो छेउको दुईवटा दाँत छैन नि त मेरो अहिले। त्यो नक्कली दाँत हाल्न लाग्यो, अब भोलि कि पर्सितिर हुन्छ त्यो हाल्न चाहिँ। आज चाहिँ नापो मात्र दियो, भोलि पर्सितिर चाहिँ हाल्छु। अब चल्दैछ त। अगडा घर आइसकेको छ र अब चाहिँ हामी चाहिँ उता जान्छौँ होइन। ए कतिको काट्यो भन्दै त यो पनि भर्खरै आएको थियो एउटा।
500को।
500 के को दोषमा रे?
सवारी साधन ठिक नभएको कि के म चिनेको भएर।
ठिक के चाहिँ के ठिक थिएन रे?
होइन, चिनेको भएर कि।
चिनेको भएर?
नाम चाहिँ म भन्दिनँ दिनु।
ठिक नभएर?
एकदम नाइस।
तर तेरोमा चाहिँ के ठिक छैन त नि, सबै ठिक छ त।
होइन अँ थियो, तर अरूहरूको बटाएर थियो, डिबी भएको नि निस्किनु दिएको थिएन कि। डिबी किलर भएको नि निस्किन दिएको थिएन कि। मेरो चाहिँ आफैले बटाएर भन्यो, अनि हल्का मात्र बटाएर दियो, अनि यस्तो नगर्छ आवाज भनेर अनि जान्थ्यो।
ए जल्लो हानिदिएको।
अझ हेऱ्यो नि हेरेन, यो नि हेरेन, एउटा एकपट्टिको थिएन कि।
यो त के भयो त नि, यो त बाँचिहाल्छ त अनि।
होइन, यस्तो पनि काटिदियो नि दाइ, सब काटिदियो, आवाज बढी आयो नि, फेरि त्यहीँ राखिदियो, डिबी भयो नि।
हो
मेरो त कसरी निस्क्यो, अझ मेरो त चर्को आवाज झन् फेक डिबी हो फेक।
लगडा यस्तो हुन्छ यहाँ चाहिँ, यस्तो भइरहेछ यहाँ। यहाँ राइडरले खुद भनिरहेछ निक्लिनु नपर्ने हो बाइक निक्लियो रे, यी साइडलाई नै बोलिरहेछ अझै। लगडा अब म चाहिँ मेरो बाइक लिन जान्छु। मेरो बाइकको अब के आउँछ रेस्पोन्स हेरौँ ल त। फाइनल्ली बाइक निक्लिसकेको छ, गाँठ गुलट गरेर एकछिन ढ्यासठुस पनि भयो होइन। एकछिन पुरै मुर्दाबाद गर्नु लागेको थिएँ, फेरि शीतलो बनाइदियो। अनि चिट चाहिँ हान्यो, अब काट्न लगा। यहाँ विक्रम भाइ पनि छ फेरि भोसडीको। ल ठिक छ, ल ठिक छ केटा। अब यो चिटको विषयमा अहिले म भन्छु होइन के कस्तो भयो भनेर चाहिँ। पहिला चाहिँ मेरो कपाल काट्नु पनि जान छ, त्यता जान्छु, पहिला घर गएर आउँछु त। लगडा फाइनली क्याफे आइसकेका छौँ र हामीलाई चाहिँ समातेको चाहिँ के कारण हो भने चाहिँ मेरो यो बाइक समातेको थियो होइन, यो बाइक हिजो समातेको थियो मण्डपुलमा चाहिँ होइन। अब त्यतिखेर चाहिँ के भनेको थियो भने चाहिँ चेकिङको लागि मात्र हो, जस्ट चेकिङ मात्र हो होइन, हामी त्यो कारबाही गर्दैनौँ, उहाँ गएर देखाउँछौँ, केही गल्ती भएछ भने उस गर्छ भनेर लायो बान पाखा भोसडीहरूले होइन। अनि पछि चाहिँ लयो हिजो, अनि म गएको थिएँ, अनि पछि उहाँ गएको, अब उता उता भेटेन। अनि आज पुरै बाइक देखाएँ, साउन्ड साउन्ड चेक गराएँ होइन। अनि बाइक त म चाहिँ सबै लिगल छ, म चाहिँ अब इलिगल भनेको यही होला एउटा कुरा। म चाहिँ यो ग्रिप गएको अब यस्तोलाई इलिगल भन्छ भने ठिकै छ होइन, यो मतलब भएन। साइडलाई साइडलाई सब छ केटा, यो फितासिता होइन, ग्राफिक्स पनि यताउता सब पछाडिको साइड सब छ।
रिजन देखाइदिनु न।
रिजन चाहिँ यहाँ हाम्रो चाहिँ के भयो भने चाहिँ हो रे प्वाल पर्यो रे यो के यो यहाँ प्वाल भयो रे। यो प्वाल देख्छ नि केटा तिमीहरूले, यो चाहिँ हरेक बाइकमा हुन्छ। यहाँबाट ठुलो साउन्ड आयो अरे हो रे लाडोबाट माया सिक्ने
रिजन देख्दै हँसला।
रिजन चाहिँ यो रे कि यो प्वाल भयो रे के। अनि तर अरू सबै ठिक थियो, यो पनि राम्रोसँग रिजन दिएको थिएन कि सुरुमा कहाँ दिएको थियो त नि, दिएको थिएन, सबै ठिक छ भन्थ्यो। अनि म सबै ठिक छ भन्थ्यो सुरुमा, यो रिजन दिएको थिएन, सबै ठिक छ भन्थ्यो। अनि म उता गएँ, अनि उता गएर चिट काट्ने फेरि अर्को हुँदो रहेछ होइन। उता गयो अनि चिट काट्ने ठाउँमा चाहिँ म एकछिन बहस गरेँ, किन काट्ने चिट, सब ठिक छ यताउता भनेको बाँचिन झनै मुजी औडा गर्नु लाग्यो, चाबी साबीले यताउताले भन्छ यार। अब के भन्ने मुजी है, टेन्सन भयो। फेरि अघि जसलाई देखाएको त्यसलाई त्यही उसलाई गएर भने फेरि ल्याङ गर्नु लाग्यो, फेरि लास्टमा यो प्वाल भएन, यो प्वाल हुन्न, यो थुन्नु पऱ्यो यताउता भन्यो। अनि लास्टमा मुजी अब चिटै काटेर ल्यायो लाडो जस्तो। त्यही भएर केटा हो म चाहिँ के भन्छु भने चाहिँ मुजी यस्तो चेकिङ सेकिङ पऱ्यो भने चाहिँ जाम मुजी मामा घर भन्यो भने चाहिँ नजा, बुझ्यो नि, त्यहीँ बहस गर, त्यहीँ मासला हुने भयो हानाहान गर केटा हो। त्यहाँभित्र गएर चलफल हान्छु भने त्यस्तै हो होइन, भित्र गएर त त्यस्तै हो केटा। इन्द्रको बाउ चन्द्र आए पनि यस्तो ल्याङ गर्छ केटा हो, त्यो केही नभएको सितारै नभएकोहरूले त चलफल हान्छ मुजी, सिताराहरूले त बवाल चलफल हान्छ। यो भनेको चाहिँ आफै बुझ होइन केटा हो। त्यही भएर चाहिँ सकेसम्म बाहिर बहस गर्न सक्छस् भने गर, भित्र गएर चाहिँ चान्स छैन मुजी, औडा गरिदिन्छ मुजी। त्यही हो, चिट सिट काट्दै गएर मेरो चाहिँ अब कतिको चिट काट्दै थाहा छैन, जे होस् त्यहीँ पछाडि यस्तो यस्तो टिक सिक लगाइदिएछ क्या, ठ्याक्क कतिको चिट चाहिँ थाहा छैन क्या मलाई। अनि त्यही हो केटा, अब चाहिँ चिट सिट काट्ने हो। अनि अब चाहिँ कपाल काट्न जाने, कपाल काट्न जाने हो? प्रवीण भाइकोमा जाने हो?
आयो केटाहरू।
को? के भयो?
आयो आयो।
मजा भयो?
टेप तालेर हुन्छ कि फलाम जोडेर हुन्छ?
कस्तो भयो त भित्रको अनुभव?
एकदम नरमाइलो।
तेरो बाइक त थिएन है? परेनस् है? त्यो नि एक दुई दिन हो।
होइन।
भान्जालाई टेन्सन।
तेरि।
परिन्न आफू त।
ढुक्क, अब दसैँमा झन् कति हुन्छ?
ननिस्किने होला।
बिग साउट आउट त हाम्रो मोटे मामा होइन, त्यहाँ सबैभन्दा जो मोटे थियो त्यो मामालाई चाहिँ बिग साउट आउट होइन। मामा चाहिँ एकदम राम्रो रहेछ होइन, सबै न अबुझ होइन, तर एउटा दुइटा चाहिँ अबुझ थियो त्यहाँ होइन। त्यही भएर सकेसम्म चाहिँ भित्र नछिराउ केटा, बहस गर्न यताउता गर्नु छैन, बाहिरै गर्ने होइन भाइ?
हो।
भित्र चान्स छ त?
छैन।
भित्र त हावा हावा घुस गरिदिन्छ होइन। के लाग्यो भाइ तिमीलाई चाहिँ?
के लाग्ने, मामा चाहिँ ठिक लाग्यो, मोटे मामा चाहिँ।
मोटे मामा भेरी गुड।
नम्बर लिन पर्दो रहेछ।
होइन ठिक थियो, ठिक थियो। नाम चाहिँ थाहा, नाम नखोला मलाई यहाँ होइन, नाम चाहिँ मोटे मामालाई उस गर्दैन झ्याउ हुन्छ फेरि त्यहाँ।
मोटे मामालाई फेरि निकालिदियो।
एकदम राम्रो थियो, एउटा मामा चाहिँ गुड हुनुहुन्थ्यो, अरू पनि ठिक थियो होला, तर हाम्रो चाहिँ उस चाहिँ सुरुबाटै उससँग भयो कि होइन, त्यही मामासँग भयो, जस राम्रो थियो होइन। अरूहरू त त्यस्तै थियो यार, लोडा जस्तै थियो यार, कसम यार, के ननाले के भन्ने यार, म चाहिँ ल्याङ गरेछ बसेछ, के भएन के भएन भने चाहिँ बिचरा त्यहाँ कति धेरैहरूको फेरि ढाँटेन, धेरै जस्तो के अरे मोडिफाई थियो होइन, कसैको फेरि केही पनि थिएन के।
कसैको फेरि थिएन।
जस्तै अब ग 25को कि 24को नै आएको थियो होइन, एचजे आएको थियो यार, बेकारमा के यार त तेरिका, त्यो चाहिँ जे पायो त्यही हो। ल ठिक छ केटा, बाइक चाहिँ आइसक्यो। अब चिट चाहिँ 500को हो कि 1000को थाहा छैन। चिट यस्तो हो क्या केटा, अर्को कुरा चिट काट्न पनि टेन्सन भएन, 500 रुपियाँको चिट होइन, तर म चाहिँ पटकेमा हालिदिँदो रहेछ, अनि म चाहिँ बढ्दै जाँदो रहेछ नि त त्यही चिट, त्यो झ्याउ हो नि त, हामीलाई त फोकटैमा समाते हो नि त। यस्तो हो कि एउटा तिमीहरूको ब्रान्ड न्यू बाइक भए पनि चिट कटाइदिन्छ क्या, तिमीहरूले चाहिँ होइन मुजीहरूले गर आफ्नो बाइक राम्रो छ, यहाँ के प्रब्लम छ भने सोधेस् होला होइन। त्यहाँ 24-25हरूले पनि समातेर ल्याएको थियो कि, जुन दिन पर्छ त्यो दिन बुझ्छ। अब मोडिफाईहरूले त एक्सेप्ट गर होइन, तिमीहरूको मोडिफाई थियो चिट काट्दियो होइन, तर हामी जस्तो अब होइन, मेरो अर्को दुईवटा बाइक समात्ने भए चाहिँ म चुप लाग्यो, अर्को एउटा बाइक समात्ने भए चाहिँ अलिकति म बोल्न मिल्थेन होइन। तर यो त मुजी हेडलाइट पनि हेर्न माचिसको खोल सब यस्तै छ त यार। अब यो चुचो टप भन्ला मुजी, मोटारमा यस्तै हुन्छ मुजी। माचिसको खोल। अब हामी चल्दिस प्रवीण भाइको दोकानतिर, सर पानी घट्टैमा। पकडा बार्बर सप त बन्द छ भोसडीके, वहाँबाट आयो आयो लास्टमा पुस्छ। अब यहाँ हामी पानीपुरी खाँदै फोन गर्छ, म त्यति बेलासम्म आज भने आहा नत्र हेर। बिजोग गर्छ यार। लकडार संसारको पिरो पानीपुरी खान छ भने यहाँ आउनु पाउँदो रहेछ। स्वास्थ्य है केटीहरूलाई सही लाग्छ होला है।
फेभरेट होला यहाँ त।
दामी रहेछ, तर अलि पिरो भयो क्या है।
देखाइदिन भाइ कस्तो पिरो। हेर त म चाहिँ जेर ए जेर। ल।
यहाँ नि रातै।
बवाल पिरो पानीपुरी पाउने ठाउँ रहेछ।
पिरो भयो।
दामी। सही रहेछ है, हाइली रिकमेन्डेड, स्पेसल्ली केटीहरूलाई। अलिअलि माडा जस्तो नि आउँदो रहेछ क्या। ल केटा, बवाल मिठो त्यो पानीपुरी चाहिँ, सस्तो नि सस्तो रहेछ, 60 रुपियाँ रहेछ। सस्तो त हो भाइ, होइन र? 60 रुपियाँ थियो। यो चाहिँ हाम्रो कहाँनिर छ भने चाहिँ यो बार्बर क्लब सपको ठ्याक्क पारिपट्टि यहाँनिर छ क्या। यहाँ यो के भन्छ र, यस्तो यस्तो राखेको छ होइन, त्यहाँ छ होइन। तर झ्याउ चाहिँ के छ भने केटा, अलिकति कम आलु हुन्छ, धेरै त्यस्तो ओइल धेरै होइन, ठिक्कको आलु हुन्छ, ठिक्कभन्दा अलिकति कम हुन्छ क्या। तर तिमीहरूले अब 20 रुपियाँ जति एक्स्ट्रा दियो भने चाहिँ दिदीले हालिदिन्छ अरे। अरू त सब गुड छ एकदम A1 झन् पिरो खान मन लागेकोलाई चाहिँ एकदम बवाल छ, बवाल, हाइली रिकमेन्डेड। हामी अर्कोचोटि आयो भने चाहिँ 20 रुपियाँ थपेर अलिकति आलु बढी हाल्न लगाएर खान्छौँ, त्यही हो। त नि खराब छ केटा हो, हामी चाहिँ माथितिर जाँदै हो। प्रवीण भाइ भोसडीके आएन। ओए तर बवाल देखेको यार, आमामा जाम हेर त केटा हो, कस्तो जाम छ अहिले पोखरामा। ए बा, तर राइडर केटो मले चाहिँ छिरा छिरा छिर्यो छिर्यो। ओए बाप रे बाप। केटा हामी घुमिफिरी फेरि घुमेर र यहाँ दिपमा आइसकेको छ बार्बर क्लबमा। भोसडीको प्रवीण भाइ यहीँ नै आउँछु रे, के खाले मान्छे, अब आएपछि बुझौँला। मासला कहाँ थिइस् नडारी बन?
म माथि हेर्दा।
मासला चुतिए। ल ठिक छ केटा, अब कपाल काट्ने। अब कपाल काटिरहेछौँ क्यारे, अब के काटेछ पनि हेरौँ।
मलेट काटेको नि।
मलेट रे मलेट, धेरै नै काट्दै जस्तो छ भाइ तर यार।
होइन दाइ, मिलाइदिएको कि अब चाहिँ 1-2 महिना नकाटे नि हुन्छ।
हो, माथिको कसम।
कसम। यो चाहिँ छुन पर्छ, यति भाग हुन्छ कि।
हो।
यति भाग चाहिँ नकाट्नु हुन्छ कि, यति चाहिँ छुनै पर्छ फेरि हल्का हल्का त। अहिले वास गरिसकेपछि हेऱ्यो हुन्छ नि, बस होइन, वास हान्ने होला नि।
केटा दादा चाहिँ फाइनल्ली धेरै पछि मुख धुँदै राम्रो ठाउँमा, राम्रो ठाउँमा के भाइ, राम्रो ठाउँमा, राम्रो ठाउँमा फ्री वास रे।
राम्रो मान्छेले।
ओ my God, free hair वास पनि रहेछ, कहिलेबाट रहेछ थाहा भएन। फ्री हेयर वास यही त हो। यसलाई के भन्छ रे भाइ?
यसलाई क्लिन्जिङ।
क्लिन्जिङ गर्दै फोकटमा। राइट। पगडा फाइनल थोप्रो सोप्रो पनि धोइसकेको छौँ र अब भाइले हाम्रो कपालको टेक्सचर निकाल्ने रे। टेक्सचर त होइन भाइ, यहाँ खाल्टो चाहिँ निक्ल्यो यार।
अब त ड्राई नगरे नि भयो।
किन किन किन?
बत्ती नै गएको, चिसोले के 2 घन्टा लाग्यो ड्राई गर्नु।
ए तैँले त यति होइन अझै मासला।
मेरोमा त आज खास मैले के राख्ने, स्पेसली फ्री दिन्छु भनेर सोचेको थिएँ।
ए भाग मलाई यो चाहिँ चोद्यो है, अहिले त चोद्यो है, यो चाहिँ चोद्यो। भनेपछि तेरोमा अर्को चाहिँ त्यो फ्री दिने हो।
अँ, अर्कोचोटि स्योर हो कि ल ल यार बुढा दाइ औडा हेर्दै त।
भाग मुजी। अब चाहिँ चल्दैछ। त्यही त यार, बत्ती गएको होला नि, राम्रोसँग हेयर ड्राई गर्न चाहिँ मिलेन, त्यस कपाल चाहिँ यस्तै छ। राम्रो देखेछ केटा हो। ल केटा, अब चाहिँ रात परिसकेको छ, हामीले चाहिँ कपाल सपाल पनि काटिसकेको छ। अब चल्दैछ। स्ट्यान्ड लगा, स्ट्यान्ड लगा, स्ट्यान्ड लगा मुला। ल चल्दैछ दुईजना। आज चाहिँ हामीसँग तक्लु ब्रो छ होइन। ए के छ तक्लु?
त्यो अहिले देखाउँछ।
अहिले देखाउँला। ल केटा, अहिले एकछिनमा देखाउने। ओए मान्छे चेकिङ पर्ला यहाँ। केटा हो, अब चाहिँ सुरुमा हामी आइसक्यौँ कहाँ?
कहाँ रे बाबु?
टेस्ट अफ बौद्धमा। काठमाडौँको बौद्ध होइन नि यो, फेरि कहाँको रे? पोखराको बौद्ध। ओ माका। अनि हामीसँग छ यहाँ ताक्लु।
ए न।
भाइको कारण भन्ने नि त, ताक्लु किन हान्यो?
ए भयो कि अहिले भन्छु।
भन्नु भाइ भन्नु। गर्लफ्रेन्डसँग झगडा भएर हानिदिएको अरे। हो त्यो यता हेर्न, यता ए हेर, दामी देखेछ कि कसम। अब अमित भाइ चाहिँ तक्लो भइसकेछ होइन। केटाहरूले त्यो कमेन्टमा धेरै गाली खायो भनेर तक्लो हानिदिएको हो।
फुटबलहरूलाई नि गाली गर्ने।
अँ।
के फुल देखाउँदा नि गाली गर्ने, ब्रेकअप हुन्छ भन्ने।
ए हो,
त्यहाँ देख्नु होइन?
ए हो,
ब्रेकअप हुन्छ है भाइ, देख सब।
हो, सबको बदुवा लाए जस्तो छ। त्यस्तो नभनिदिउँ केटा हो, मान्छेहरू सबै एकनासे हुँदैन होइन। खान भाइ यार, यो यार हाम्रो रोशन दाई स्पोन्सर हो क्या आजको, होइन रोशन दाई?
म त बबल
फोकटेको बबल टी खाएर बस्यो त्यहाँ होइन? हो, बिजन भनिदेऊ त।
क्यास परेको हो।
हो, तिरे हो,
मामीले क्यास खनिदिएको नि त।
कसम।
750। 630।
हाम्रो चाहिँ सेकेन्ड लट आइसकेको छ। अघि चाहिँ हामीले चाहिँ त्यो नर्मल लाफिङ खाएको थिएँ, अहिले चाहिँ वाइवाई रहेछ। झन् हामी यहाँ स्पेसल डिस यहाँको खाने भनेर हनी के रे, हनी के रे, हनी फ्राइज खाने भनेको अघि नै हल्का कन्फ्युजन भएर चाहिँ अर्डर नभएछ, तर हामीले भन्यौँ हामी खाएर भन्छौँ कस्तो हुन्छ भनेर चाहिँ होइन। खान्छौ तिमीले?
खाएको छैन अब।
हो, अब दुईजनाले प्रो रिभ्यू दिन्छ यहाँ। कसले पनि खाएन छैन? ल हाम्रो तालु भाइले नि खान्छ अब। केटा यसलाई भन्दो रहेछ हनी चिज हनी फ्राई पारा फेरि।
चिलेन हनी रहेछ।
ए बा, ल्याउनु ल्या, यता नि ल्या। बुढोले भन्दा मैले राम्रोसँग खास नाच्दो रहेछ है।
ए
होइन, अहिले बाँध्न पर्यो हो।
समात्दैन।
हुन्छ क्या? ए यसरी।
यसरी हो, यसो गर्ने दुइटा यसो गर्ने। सानो यसो।
ए ल, ए ए
यसरी।
ए ल।
यस्तै सानो नि।
ए बुढो च्यालेन्ज दिए। ल ल ल ल ल गिडा ल। ए
त्यो यसो आयो त आइन्छ।
आउनु त आयो क्यारे नि। अगडा यो चाहिँ हरिप चिज रे, कुम्बा रे यसको नाम चाहिँ।
शिलाजित कम्बुचा।
शिलाजित। तर मैले कम्बुचा भन्ने कहाँ नाम त सुने हो यार।
यो होला काठमाडौँतिर।
कति वर्ष बोतल यो? 500?
ओन्ली 200।
त्यो शरीर हेल्दी बनाउँछ।
यतिकै खाइदिने हो। ए मा एकछिनमा खाम है, सुरुमा यो खाम।
विथ जिन्जर हो यो चाहिँ।
अहिले यो खाएर हगायो भने टेन्सन हुन्छ क्या मलाई। फेरि यो मिठो लागिरहेको छ कि यो चाहिँ सही छ होइन। तर त्यो उसमा चाहिँ के भन्छ अरे, के भन्छ त्यसलाई है, हामीले खाएको थियो त के अरे वाइ लाफिङमा मलाई त्यो सुरुको ठिक लाग्यो क्या।
त्यो किमा लाफिङ
अँ त्यो ठिक लाग्यो क्या त्यो अर्को भन्दा। ल केटा एकछिनपछि यो खाला हामी भन्छौँ कस्तो छ यो। हाम्रो चाहिँ यो चाहिँ सही मिठो थियो, हाइली रिकमेन्ड है। अनि लाफिङमा चाहिँ हामीले चाहिँ त्यो वाइवाई भन्दा चाहिँ किमा चाहिँ अलिकति रिकमेन्ड गर्छौँ होइन। अब चाहिँ हाम्रो यो के रे यसलाई कि या बच्चा कुम्बा ट्राई गर्नु।
कुम्बा। यो खायो भने एकदम हरेक चिजमा शरीरमा हेल्दी हुन्छ अरे।
सस्तो नि सस्तो रहेछ। कति रे?
250।
250, 200 भन्ने जस्तो लाग्थ्यो र बुढो यार, ठाउँको ठाउँ यार।
200।
माकुरी 50 रुपियाँ कमिसन खान खोजेको। ल केटा ल यता खिचिदिनु त ल।
कुम्बा।
अनि तिमीले खिच्देऊ त यार, रिजन जे पायो त्यो खिचिदिन्छ बुढोले त यार, यति मात्रै खिचिदिन्छ बुढो मुला। त्यो चाहिँ हाम्रो के अरे दाइ या कुम्बा, कुम्बा हो कि क्या के हो है, यस्तो हुँदो रहेछ केटा हो।
कुम्बा, कुम्बा।
रक्सी चाहिँ होइन हो रे है, होइन भन्छ क्या अरे, होइन है रक्सी है।
होइन, होइन, केही हुँदैन।
को रहेछ भनेको त?
ए कहाँ हो सोनाम? आमा ल धेरै पछि भेटेर।
ओ त्यो कहाँ फेरि? हामीले कुम्बा खान लागेको उसले, कुम्बा।
ओ my गड, कहाँ हो?
हेलो हेलो, ए यहाँ भ्लगिङ हुँदै हो।
केटा यो चाहिँ कुम्बा रे होइन, ठ्याक्क के हो थाहा भएन, रक्सी चाहिँ होइन रे होइन। ए के अरे एक्सप्लेन गरिदिन्छ यहाँ रोशन दाइले।
यसले चाहिँ अब मान्छेलाई होइन, अब शरीरलाई राम्रो बनाउने या तन्दुरुस्ती बनाउने रे यसले होइन। I want to try होइन, फर्स्ट टाइम उहाँ भाइले खानु लागेको छ।
तपाईँले खाइरहेको
अब म त खाइरहेको छु, त्यही भएर मेरो होइन गाला वा होइन, यस्तो हुनुपर्छ हाम्रो जस्तो। त्यही भएर यो खाने भएको कहिले पनि एकदम हेल्दी 24 our.
अनि त्यो चोत्ने पावर पनि दिन्छ अरे केटा। गफ चोत्ने भनेको, गफ चोत्ने भनेको के?
बल्ल अलिअलि छ्याङ लाग्यो जस्तो। ल ल, भयो भयो भयो, सास सास फेर्नु।
एकदम शब्द सुने जस्तो लाग्यो बुढोलाई। ल ठिक छ, अब हामी चाहिँ उसमा जाउँ।
भाइ रे कम्बो के अरे यो? कम्बुचा रे नाम कम्बुचा।
अघिसम्म गुम्बा गुम्बा भन्थ्यो।
कम्बो।
ल केटा, हामी खाऊँ ल। गुटु गुटु खाइदिनु है सँगै।
वान सट
बिस्तारै बिस्तारै टेस्टले देखाउ न एकचोटि।
हो, टेस्टले ए सुरुमा चाहिँ चप्प ए पानी खानुपर्छ सुरुमा, मेरो मुखमा भएको स्वाद हटाऊँ न होइन।
कम्बुचा। मिठो हुन्छ क्या।
स्वाद त खासै नआउँदो रहेछ, तर कता कता लप्सी केटा जस्तो आयो यार कसम। अलिकति उसै हुने के चुस्स के डिटक्स भन्छ नि।
खै यहाँ त खै खै यसो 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 हल्लाउनु यसो वाइन खाएको
ए
के हाल र?
खै।
उस हुँदो रहेछ क्या, अलिकति चुस्सो आउँदो रहेछ। सोडाहरू खान्छ नि अलिकति च्वास्स क्या, मलाई चाहिँ त्यस्तो भयो है।
अँ, तर मिठै छ।
त्यस्तो जे पायो त्यो स्वाद चाहिँ नआउँदो रहेछ।
तर दबाई हो नि त फेरि।
अँ दबाई हो त्यो, त्यो तितोवाला दबाई चाहिँ नरहेछ कि।
मिठो रहेछ।
वाइनहरूको जस्तै टेस्ट आएको छ।
अँ, हल्का you know.
You like it?
होइन कता कता स्याउ पनि खाँदा यार।
Yes, very good. स्याउ यो त स्याउ यो हो नि त, यो के अरे अदुवा होइन,
स्याउ हो यो?
Ginger ginger.
Ginger के रे भाइ यो अदुवा।
अदुवा र शिलाजित
ए शिलाजित पनि हाल्छ रे केटा यहाँ।
कम्बिनेसन।
Good combination.
यो जाडोमा एकदम बेस्ट हुन्छ यार। गर्मीमा चाहिँ वाइल्डै गर्मी हुन्छ होला।
कता कता चाहिँ त्यो उस जस्तो पनि रहेछ, सोबर्स बी भन्छ नि त्यस्तो पनि रहेछ। ल भाइ अलिकति खा। हेर्नु त तपाईँको छोरा रक्सी खाइरहेको छ यहाँ, छोरा बिग्रो।
मिठो है।
कस्तो लाग्यो तँलाई? अँ त नि है।
ठिकै छ क्या यो के अरे राम्रो हुन्छ हेल्थको लागि।
ल ठिक छ केटा, एकदम हाइली रिकमेन्ड होइन। तिमीहरूलाई कसलाई खान मन छ भने चाहिँ खाँदा हुन्छ। त्यस्तो के अरे हामी अलिकति रक्सी सक्सी जस्तो स्वाद आउँछ भने मैले त त्यही सोचेको थिएँ, तर नआउँदो रहेछ।
नर्मल।
कता कता सोबर्स बी पहिला खा खाने अलिअलि त्यस्तो आउँदो रहेछ, नथिङ त्यो। अनि सस्तो पनि सस्तो रहेछ मेन कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ एकदम हेल्दी हुन्छ अरे है, हेल्दी
खास त्यो के
शिलाजित भन्छ।
हुन्छ अरे। खाऊ भर ग्लास चाहिँ अलिकति रक्सी खाने जस्तोमा दिएर रहेछ, तर ठिक छ, त्यो रक्सी चाहिँ होइन। ल एउटा हाम्रो चाहिँ एकदम रमाइलो किस्सा रहेछ हाम्रो रोशन दाईको पहिलाको जवानीको कुरा गर्दा गर्दा आरएक्ससँग जग्गा साट भन्दा नसाटेको व्यक्तित्व मान्छे।
मिस्टर रोशन लोचन।
आरएक्ससँग फेरि एउटा होइन चार पाँचवटा खा होइन।
के भन्नु केटा अब त्यतिखेर हामीले कस्तो नि त्यो जमाना हामीलाई सानोबाट हामीलाई कस्तो नि पढ्दा पढ्दा पनि यो काममा एकदम इन्ट्रेस्ट के, सानोबाट बाइकहरूमा इन्ट्रेस्ट होइन। पढ्दा पनि नेपालभरि घुम्यो जस्तो राम्रै पढ्यो भनौँ न। सानोमै काम सिक्यो, बाइकमा इन्ट्रेस्ट, बाइक चलाउनु पाउने, पैसा पनि पाउने। यहाँको त यो त केही पनि थिएन, पुरै झारी थियो पैसा।
त्यो पाँचवटा बाइकको वाला कुरा भन्नु न,
पाँचवटा आरएसमा चाहिँ एउटा यहाँको यहाँ सब त्यतिखेर त त्यो पाँच माने जलरी के त्यो थियो नि त, तिम्रो घर पछाडि भयो त्यो भयो। अनि माथि माथि बिचरा त हाम्रो बस्ने हार्बर भन्ने एउटा बाबा हुनुहुन्थ्यो कि,
कति वर्ष अगाडिको कुरा हो यो?
30-35 वर्ष अगाडिको कुरा होला
30-35 अगाडि। तपाईँसँग थियो चार पाँचवटा बाइक आरएक्स?
थियो त हामी त्यो नि आरएक्स नि त्यति हिरो आरएक्स त आमा त्यति बल्ल तान्थ्यो सरङको बाटै थिएन के भने यो
अहिले पनि छ नि आरएक्स, त्यो अहिले पनि तान्छ होला।
अहिले साटो भन्नु न।
अहिले कहाँमा दिनु त्यतिखेर आरएक्स हिरो हो कि। अनि मैले पछि ढुङ्गा ठ्याक्क अगाडि एउटा चाहिँ हाम्रो गङ्गो दाइको एउटा थियो इन्डुरो भन्ने कि यहाँमा ट्रायल एक्सेल टाइपको त्यो हुन्थ्यो। त्यतिखेर यामाको के अरे सुजुकीको इआर भन्ने इएक्स भन्ने सुजुकीहरू के मोबाइल डट बाइकहरू त्यतिखेर जापानिज सुजुकी यामाहरू डिटीहरू।
त्यस्तो मान्छे हो, अब के भन्ने, अब त्यतिखेर रिग्रेट फिल भइरहेछ।
त्यतिखेर जस त्यतिखेर अब हामीले बाइकमा सोख नि, बाइकमा सोख होइन, बाइक चलाउन पाउने। त्यो मैले के थाहा पैसा माटो भन्छ त।
भन्छ जग्गै जग्गा हुन्छ होला।
ल ठिक छ, त्यस्तो कुरा छोडिदिउँ। अब हाम्रो बिल आइसकेको रहेछ। आजको हाम्रो स्पोन्सर रहेको छ हाम्रो रोशन दाई।
ल जिआरजी गुरुङ अनि हाम्रो के अरे
रोशन दाई स्पोन्सर। खै झिक्नु न त।
मसँग 500 छ
ल 500 झिकाउँ न त। ल 1400 आएर रहेछ।
जम्मा सस्तो है।
सस्तो त सस्तो रहेछ। ल केटा मेनु हेर्न छ भने चाहिँ यस्तो छ है मेनु चाहिँ।
म तिम्रो हालिदिन्छु,
छ्याङ छ्याङ पनि पाउँदो रहेछ।
धेरै राम्रो यसो गर्नु न, म तपाईँलाई हालिदिन्छु, तपाईँले
अनि यो लाफिङ भयो, अनि
है म तिमीलाई हालिदिन्छु
होइन तपाईँलाई।
वाटर फ्रेन्च चिल्ली यताउता ट्याक्क लाएर प्याट्टा खाएर।
ल।
मेनु पनि चिपै छ है केटा। बाहिर आएको मिठो पानी परिरहेको रहेछ। अनि अरू त त्यस्तै हो। मेनु चाहिँ मैले राम्रोसँग देखाउनु पाएन, तर अल्दो मेनु चाहिँ चिपै छ, ठिक्क नर्मल रेन्जमा छ, चिपतिरै छ होइन। मेनुको बारेमा भन्नुपर्दाखेरि चाहिँ अनि लोकेसन चाहिँ तिमीहरू कन्फ्युज भएको छ भने चाहिँ हो यहाँनिर टेस्ट अफ बौद्ध यस्तो छ है। अनि भित्रपट्टि हामी बसेको चाहिँ उता भित्र। यो ठ्याक्क ठाउँ चिनेन भने चाहिँ यसको वरिपरि कुन कुन छ भने चाहिँ लेक युनिक हो, लेक युनिक के हो समथिङ छ। फ्रिडम क्याफे उ त्यो भयो क्या अरे, फ्रिडम भन्दा अलिकति नजिक छ, त्यही नै हो। ल त ल म नि हिँड्दै आउँछु, स्टार्ट गरेर आइज है।
हुँदै हुन्न।
छ म गर्छु मलाई झर
ल ल ल ल हजुर त जहिले यो भन्नुहुन्छ नि। ल म
बनाएन तपाईँले।
कसलाई हो दोष? मामा कसरी हान्ने रे?
कसम बनाउँदै बनाएन।
मलाई त्यस्तै। उए।
ल ठिक छ, भयो भयो भयो। हामी चाहिँ उता खानपिन गरेर यहाँ ट्याक्क आज हाम्रो भाइको उस पनि हो, थाहा कसैलाई थाहा छैन भने के रे भाइ, ओपनिङ चाहिँ पहिल्यै भएको थियो, अस्ति पनि आएको थियो होइन भाइ, तर हाम्रो भाइको आज ओपनिङ पनि हो, त्यो भएर हामी चाहिँ यहाँ यसो ओपनिङमा पनि यसो उस गरिदिउँ भनेर आएको, सपोर्ट गाह्रो। हाम्रो चाहिँ उस आइसकेको छ जेमिस बबल टीको एकदम स्पेसल के रे भाइ, बबल टी। ल त्यो चाहिँ रेड भेलभेट रे होइन, स्ट्रबेरी होइन केटा हो। यो चाहिँ मैले खाइराख्ने Oreo milk, Oreo something खाएर भन्छौँ कस्तो छ। र ह्यान्डसम देखेछ यार कसम यार, अँ दामी देखेछ कसम भाइ। दिनमा त कस्तो देख्छ थाहा भएन, राति चाहिँ लाइटिङले गर्दा नि होला हिरो देखेछ कसम। एउटा पोच हान्दैन त यो माचिसको 40। अब चाहिँ खानपिन खाएर होइन ट्याक्क भाइको नयाँ नयाँ उस खोल्यो रहेछ, सो हामी आएको थियौँ होइन, हल्का माया सपोर्ट देखाउन होइन। रिजनले पनि कुनै दिन खोल्यो भने हामी आउँछौँ नि माया सपोर्ट देखाउन। रिजनले चाहिँ अझ चारवटा खाए केटा, कसैलाई थाहा छैन भने चाहिँ यसरी माया सपोर्ट गर्नुपर्छ। कतिवटा खायो?
यो सुत्दा दुइटा, अब मामीले चाहिँ खायो उनी चारवटा।
हो र, मामीले नि अब भाउजूलाई एउटा लैदिएछ, अनि रिजनले पनि अब
मामीले माइजू हेर्नु कति माया गर्नुहुन्छ। स्ट्रबेरी फ्लेभरको
स्ट्रबेरी फ्लेभर हो। मेरो उता बाइक स्टार्ट भयो कि भएन, रोक्नु त्यहाँ बाइक नआएसम्म। ए भएछ कि क्या, भएछ भएछ। ल केटा यति नै होला जस्तो छ आजलाई। You guys can also come at Jammy's Bubble Tea for the best bubble tea in P Town है। त्यही हो, अरू त के भन्ने हो र यार। यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटोको मरो जाग्ने।
A few moments later.
ल केटा एक्कासी फेरि हाम्रो पेट्रोल सकियो। यहाँ चाहिँ पेट्रोलको सकिनुको चाहिँ ठुलो हात छ मलाई त्यस्तो लाग्छ होइन। पेट्रोल थियो केटा ढाँटेन बिहानसम्म, अनि पछि बिहान पनि बुरबुर भएर प्रब्लम भएर बुढामा बनाउनु दिएको, अहिले पेट्रोल सकायो, कसरी सक्यो म अचम्मित छु होइन। त्यसमा चाहिँ अब के भन्नु,
के भन्नु, अब मामी गएछ बोतल खोज्न,
पेट्रोल निकालेको रिग्रेट भइरहेको जस्तो छ मलाई। आज चाहिँ लाइभ हेर्दै समातियो कि हामीले पेट्रोल चोरलाई। अहिले चाहिँ हामी सिन हेर्दै हो केटा।
निकाल्दै कार्बोरेटर सफा गर्छु होला कि।
कहाँ भाइ त्यति विधि कसले निकाल्छ त, निकाले नि यहाँ थियो कि कसम नाटेन थियो बिहान, रिकर्डै गरेर लानु पऱ्यो अब त यार उसको बाइकमा।
के रे?
जे पाए त्यही। कहाँ पल्ट्यो?
पुरा टायर चिप्लो रहेछ क्या, ल त्यसले गर्दा।
मार्नु नि त अनि।
चक्का भाने यार पल्ट्यो भनेर यार कसम यार। कहाँ के भएर पल्ट्यो भन्ने?
मान्छे मात्रै पल्ट्यो होला नि।
मान्छे पल्ट्यो होला, मान्छे पल्ट्यो। रेस्क्यु भइसकेको छ। गाह्रो चल्दै।